विशेष आन्तरिक अभियान हो। यो अभियानमा सङ्गठनको सुदृढीकरणको पहिलो अभियान हो। हामी विशुद्ध सङ्गठनभित्र सबै संरचनामा सङ्गठनमा नियमित बैठक छ कि छैन, हैन, नियमित क्रियाकलाप कार्यक्रम भएको छ कि छैन, जनप्रतिनिधि र पार्टी बीचका सम्बन्ध के कस्तो छ, जनप्रतिनिधिले कति जनतालाई डेलिभरी दिए कि दिएनन् पनि गइकिन अब यो 100 दिनको 3 महिनाको अभियान सकिँदा काङ्ग्रेसभित्र झगडा भयो, मत मतान्तर भयो, गुटबन्दी भयो, सङ्गठन कमजोर भयो, भातृ संस्थाहरू सबै निकाय चलायमान भएनन् भनेर सुन्नु नपर्ने गरी बिट मारेर हामी आउँछौँ।
यो 100 दिन भन्ने लामो समय भएन।
यो समय लामो भए पनि यो मसिनो काम गर्न हामी जाँदैछौँ।
ए
शीलता, तीव्रता, जीवन्तता हुन्छ नि, सक्रियता चाहिन्छ नि त, त्यो चाहिँ नभइरहेको परिस्थिति भावनाले नि यो अभियान भएको।
सक्रियता। अब विधानअनुसार पार्टी ठिक ठिक अनुसार चल्नु पर्यो होइन, यो पनि त नेतृत्वको माग छ।
अब यो कुरा त त्यही छ नि, अब मुलुक संविधानले चल्छ, पार्टी विधानले चल्छ, हैन, विधानले चल्नु पनि पर्यो।
ओ हो।
अर्को चाहिँ अब विधान त दिएको कर्तव्य जिम्मेवारी छ, सम्मेलन गर्नुपर्ने, हैन, गर्न नपाउने, लक्षित समूहसम्म कार्यक्रम जान नपाउने हो भने कार्यक्रम के को लागि हो?
ए हो, हेर्नुहोस् त, हाम्रो मूल चुरो समस्या यहाँ छ के, त्यही भएर कार्यक्रम कार्यान्वयन हुन सकेन।
हो, त्यो चुरो समस्या छ, त्यसको लागि चाहिँ यो कार्यान्वयन गर्नुपर्छ, गर्नको लागि ल्यायो भन्छु मैले चाहिँ, हैन, म बाहिरबाट भन्दै गर्दा त्यही हो भन्छु।
हो हो, हजुर,
जुन दिन यो राम्रा साझा कार्यक्रम कार्यान्वयन भएन भने म त्यही बेला फेरि मेरो औलो फेरि ठडेको।
भनेपछि
अरबौँको सम्पत्ति डुबिया छ, सानो सानो गरेर बचत गरेको पैसा चाहिँ डुबिरहेछ।
हो।
हामीले के भनेको छ भने बचतकर्ताले लगानी गरेको पैसा चाहिँ फिर्ता हुनुपर्छ, हैन। जसले यो पैसा लिए, डुबाए, अपचलन गरे, तिनी चाहिँ कानुनको दायराभित्र आउनुपर्छ भन्ने हो। ट्रान्जेक्सन गरेको प्रमाण भएको हुनाले लास्टको त्यो म पार्टी अफिसमा यो प्रतिवेदन नै लाइन गरेर महामन्त्रीले देखाउनु भएको थियो, मलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने लेखा रहेछ कि, होइन, दोषीलाई चाहिँ हुनुपर्छ भनेर लेखेको रहेछ।
ए हजुर,
अब यो सम्बन्धित निकायमा पनि सरकारले चाहिँ यसको कार्यान्वयनको लागि सम्बन्धित निकायलाई चाहिँ पठाइसक्यो, गृहमन्त्री कहाँ पनि पुग्यो होला, गृह मन्त्रालय, त्यसपछि अन्य निकायमा पनि यो गइसक्यो। चाहिँ सबै त्यही पैसा ल्याएर चलाएर सबै चल्या रहेछ यहाँ त,
ओ हो, हेर्नुहोस् त कस्तो ठप्प भएको अहिले
ठप्प भएर रहेछ अहिले, होइन।
सामान्य नागरिकदेखि लिएर
यो त राज्यको चौथो खम्बा पनि हो, होइन, सहकारिता आवश्यक पनि आर्थिक आधार हो।
हो, आर्थिक आधार हो हाम्रो।
तर त्यहाँबाट जङ्गाबरको पैसाले चाहिँ हामी चाहिँ जग्गा जमिन अन्य ठाउँमा लगानी गर्ने, टिभी सञ्चालन गर्ने, अन्य सञ्चालन गर्ने, होइन।
ओ हो हो। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौँ। आज हामी नेपाली काङ्ग्रेसको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेपाली काङ्ग्रेसले दशैंको मुखमा विशेष गरी 100 दिने अभियान भनेर अगाडि प्याकेज सारेको छ। के के भनिएको छ भने नेपाली काङ्ग्रेसलाई जनतासँग, समुदायसँग घर घरमा पुर्याउने, जनतासँग प्रत्यक्ष जोडिने, जनताको समस्या पनि बुझ्ने र सँगसँगै जनतासँग नेपाली काङ्ग्रेसको प्रतिक्रिया के कस्तो रहेको छ अनि भातृ सङ्गठन काङ्ग्रेसलाई अब कसरी सुदृढ बनाउने, विभागहरूलाई कसरी सुदृढ बनाउने भन्ने खालका विभिन्न कार्यक्रम तय गरेको छ नेपाली काङ्ग्रेसले। यो 100 दिनको अभियानको औचित्य, यसको महत्त्व, यसको सन्देशका विषयमा पनि छलफल गर्नेछ र हामीले भर्खरै मात्रै संविधान दिवस पनि मनाइसकेका छौँ। यो दिवस मनाइरहँदाखेरि 38वटा कानुन आजको दिनसम्म बनेका छैनन्। संविधान कार्यान्वयन हुन सकेको त छैन, त्यति मात्रै होइन, संविधानका विषयमा कसैले यसलाई राम्रो पक्ष भनेका छन्, कसैले संविधानका नराम्रा पक्षका पनि चर्चा परिचर्चा पनि भएको छ। र आज हामी विशेष गरी संविधानको चुनौतीका विषयमा चर्चा गर्नेछौँ, यसका औचित्य र यसलाई किन संशोधन गर्ने यो विषयमा पनि चर्चा गर्नेछौँ। र चर्चाको लागि आज हामीले बोलाएका छौँ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता हुनुहुन्छ डाक्टर डिला सङ्ग्रौलाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस् हस्, धन्यवाद।
अब सुरुमा नेपाली काङ्ग्रेसले दशैंको लागि उपहार स्वरूप भनेर एउटा 100 दिने अभियान सुरु गरेको छ, यसको औचित्यबाट हामी चर्चा गरौँ।
यो 100 दिने अभियान विशेष त यो असोज 7 गतेदेखि सुरु भएर बीपी कोइरालाको राष्ट्रिय मेलमिलाप दिवस पुस 16मा सकिनेछ।
यो विशेष आन्तरिक अभियान हो। यो अभियानमा सङ्गठनको सुदृढीकरणको पहिलो अभियान हो। हामी विशुद्ध सङ्गठनभित्र सबै संरचनामा सङ्गठनमा नियमित बैठक छ कि छैन, हैन, नियमित क्रियाकलाप कार्यक्रम भएको छ कि छैन, जनप्रतिनिधि र पार्टी बीचका सम्बन्ध के कस्तो छ, जनप्रतिनिधिले कति जनतालाई डेलिभरी दिए कि दिएनन्, अवस्था के छ, हैन, यो बारेमा पनि हामी बुझ्छौँ र सँगसँगै महासमितिको सन्देश पनि हामी पुर्याउँछौँ।
हजुर।
समसामयिक राजनीतिको बारेमा पनि हामी डिबेट गर्छौँ। संविधानको अहिले हामीले जोइन्ट गभर्मेन्टमा छौँ, गभर्मेन्टले डेलिभरी दिन सक्यो कि सकेन, र अर्को मुद्दा संविधान संशोधनको मुद्दा पनि छ। यो भातृ र शुभेच्छु संस्था छन्, आजसम्म अधिवेशन भएको छैन, शुभेच्छु संस्थालाई पनि हामी परिचालन गर्छौँ।
हो।
भातृ संस्थाहरू अधिवेशन भएको छैनन्, तर पनि तिनीहरूको चाहिँ जहाँ जहाँ भएको छैनन्, जहाँ जहाँ भातृ संस्था शुभेच्छु संस्था छैनन् तिनको पनि हामी गठन गर्छौँ, संवाद गर्छौँ। र अझ झगडा पार्टीभित्र चाहिँ मिलिरहेको छैन भने, हामीले सकेनौँ भने उनले कुन लेभलको नेता चाहन्छन्, महामन्त्री चाहन्छन्, उपसभापति चाहन्छन्, पार्टीको सभापति जो पनि गइकिन अब यो 100 दिनको 3 महिनाको अभियान सकिँदा काङ्ग्रेसभित्र झगडा भयो, मत मतान्तर भयो, गुटबन्दी भयो, सङ्गठन कमजोर भयो, भातृ संस्थाहरू सबै निकाय चलायमान भएनन् भनेर सुन्नु नपर्ने गरी बिट मारेर हामी आउँछौँ।
यो 100 दिन भन्ने लामो समय भएन?
यो समय लामो भए पनि यो मसिनो काम गर्न हामी जाँदैछौँ।
ए, देशैभरि जाने हो तपाईँहरू?
यो एउटा के छ भने कति ठाउँमा रिक्त पद छ, त्यसको पदपूर्ति पनि गर्छौँ। कति ठाउँमा चाहिँ जनप्रतिनिधिहरू त्यहाँको पार्टीको साथीहरू राखेर संयन्त्र बनाउँछौँ हेर्ने पनि। भनेपछि यति मसिनो काम हुँदैछ कि यो टोलसम्म हामी पुग्छौँ, टोल सङ्गठनसम्म।
साइजलाई घटाउने अनि महिलाको प्रतिनिधित्व बढाउने भन्ने पनि यहाँले बोलिरहनु भएको थियो होइन?
त्यो त हाम्रो यो संविधान संशोधन गर्दाको कुरा हो।
हजुर।
यो विधान संशोधनको कुरा पनि आइरहेछ।
हो।
विधान संशोधन गर्दा पनि अहिलेको संरचना अन्तर्गत चाहिँ फेरि त्यसलाई पनि कसरी विधानको संशोधन गरेर महिला, आदिवासी, दलित, जनजाति हरेक वर्ग तह र तबकाको अझ पदाधिकारी लेभलमा निर्णायक तहमा प्रतिनिधित्व कसरी बढाउने, यो सारा यति मसिनो होमवर्क गर्नलाई त यो 3 महिना त लागिहाल्छ।
हो। देशैभरि तपाईँहरू पुग्नुहुन्छ 77वटै जिल्लामा।
यो देशैभरि हामी पुग्छौँ।
हजुर।
यसमा सबै सिनियर नेताहरू पनि जानुहुन्छ, सब जानु पुग्नुहुन्छ।
शेरबहादुर देउवादेखि लिएर सबै नेताहरू बाँडिनुहुन्छ।
अनि प्रदेशको सहमहामन्त्रीहरू लगायत सिनियर नेताले यसलाई चाहिँ अनुगमन पनि गर्नुहुन्छ, कहाँ समस्या भइरहेछ भनेर। मोबाइल टिम पनि घुम्छ।
यो अभियानको लागि मात्रै हो कि यसबाट केही नतिजा रिजल्टहरू केही हुन्छ, केही प्राप्ति हुन्छ?
यो चाहिँ मैले अघि नै भनिहालेँ, यो धेरै खालको कुरा हामीले सुन्नुपर्छ नि, सङ्गठन कमजोर छ भनेर।
ओहो।
यो अभियान अभियानको लागि मात्र होइन, यो अभियान सिङ्गो नेपाली काङ्ग्रेसको सङ्गठनभित्र चाहिँ एउटा पुनर्ताजगी, रूपान्तरण, सङ्गठनको सुदृढीकरण गर्ने अभियान हो। यसपछि गुनासो आउने छैन।
यहाँ चाहिँ कहाँ पर्नुहुन्छ त अब?
अब हामीले 3टा जिल्ला मागेका छौँ होइन, 3टा जिल्लामा चाहिँ उहाँले जे दिनुहुन्छ हामी त्यही जान्छौँ।
हजुर। कुन कुन जिल्ला माग्नु भएको छ?
मैले माग्दै गर्दा सुनसरी, झापा, धनकुटा भनेको थिएँ
यो 3 जिल्लामा तपाईँ जान चाहनुहुन्छ त्यहाँ गएर चाहिँ?
होइन। 3 जिल्लामध्ये जुन जिल्ला दिए पनि म जान्छु,
भनेपछि तपाईँहरू यो दसैँको मुखमा चाहिँ घर घरमा पुग्नुहुन्छ, जनताको घर घरमा।
घर घरमा पुग्छौँ हामी।
दसैँ कस्तो भइरहेको छ?
दसैँको कति ठाउँमा त अब दसैँको शुभकामना आदान प्रदान होला, तिहार आउँदा देउसी भैली होला, छैट आउँदा छैटको कार्यक्रम होला होइन।
हजुर।
हामी चाहिँ आफ्नो संस्कृति परम्परा अन्तर्गतका पनि कार्यक्रममा जोडिन्छौँ होइन। विशुद्ध जनताको हामी घरसम्म पुग्छौँ, साथीहरूको, सङ्गठनका साथीहरू एकदम मसिनो चाहिँ गृह कार्य हुन्छ।
अब यस्तो नारा योभन्दा अगाडि पनि तपाईँहरूले अभियान थाल्नु भएको थियो होइन, त्यति प्रभावकारी देखिएको थियो, यो चाहिँ प्रभावकारी हुन्छ है? त्यसो भए
यो अभियानहरू राम्रै भयो।
धेरै चल्यो नि। हजुर।
बिचमा समुदायमा काङ्ग्रेस रुगेदेखि चल्नै सकेन, एकदम राम्रो थियो।
हो हो, कति मिठो नाम थियो समुदाय काङ्ग्रेससँग।
विभिन्न चाहिँ उथलपुथल पनि भयो होइन, सत्ता परिवर्तनका कुरा पनि आए, धेरै समय नेताले त्यता लगाउनु भयो, त्यो अभियान पनि एकदम राम्रो थियो, त्यसलाई पनि निरन्तरता दिनु पर्थ्यो।
हजुर।
आजको अभियान फेरि सङ्गठनभित्रको जुन अभियान छ, हाम्रो अधिवेशन पनि आइरहेछ, क्रियाशील कति ठाउँमा पठाएको कति भइसक्यो, नवीकरण भएको छैन, नयाँ वितरण भएको छैन, हाम्रा कार्डहरू पाइरहेको छैनन्, कतिपय ठाउँमा चाहिँ अब यो झगडा भइरहेछ, एकले अर्कालाई अनुशासनको कारबाही गरिराखेका छन्।
हो, उहाँहरू अस्तव्यस्त हुनुहुन्छ। हो,
यो हामी मसिनो गरेर चाहिँ 3 महिनामा हामी चाहिँ जुन जिल्लामा खटिन्छौँ त्यहाँ बिताउँछौँ, बनाउँछौँ हामी।
सुध्रिन काङ्ग्रेस बनाउनुहुन्छ, सुधारेको काङ्ग्रेस बनाउनुहुन्छ तपाईँ, ग्यारेन्टी हो तपाईँले।
एकदम राम्रो काङ्ग्रेस एकदम यो ग्यारेन्टी हो, मैले भनिहालेँ, यसपछि गुनासो गर्नु पर्दैन।
काङ्ग्रेस त्यति बलियो, त्यति सुधारेर सफा भएर आउँछ नेपाली काङ्ग्रेस जस्तो।
एकदम सफा सफा नै छ। तर तपाईँले भने जस्तो चाहिँ सङ्गठनभित्र जुन गतिशीलता, तीव्रता, जीवन्तता हुन्छ नि, सक्रियता चाहिन्छ नि त, त्यो चाहिँ नभइरहेको परिस्थिति भए हुनाले नि यो अभियान भएको।
सक्रियता। अब विधानअनुसार पार्टी ठिक ठिक अनुसार चल्नु पर्यो होइन, यो पनि त नेतृत्वले माग्छ।
अब यो कुरा त त्यही छ नि, अब मुलुक संविधानले चल्छ, पार्टी विधानले चल्छ हैन, विधानले चल्नु पनि पर्यो।
ओ हो।
अर्को चाहिँ अब विधान त दिएको कर्तव्य जिम्मेवारी छ, सम्मेलन गर्नुपर्ने हैन, विभिन्न जिम्मेवारी निभाउनु पर्ने, अनि विभागहरू यतिका छन् त्यसलाई पूर्णता दिनुपर्ने छ।
ए हो। विभागलाई पूर्णता दिनुपर्ने। हेर्नुहोस् त,
चलायमान बनाउँदै गर्दा त आज देशभरिको साथीहरूले हामीले काम पाएनौँ, जिम्मेवारी पाएनौँ भन्नुभएको छ। अब त सबैले जिम्मेवारी पाउनुहुन्छ नि त, काम पाउनुहुन्छ।
सबैले काम पाउनुहुन्छ, यसमा कुनै दुई मत छैन। त्यसो भए नेताहरू उत्साहित हुनुहुन्छ, जनता पनि उत्साहित हुनुहुन्छ यो कार्यक्रममा।
दुई मत हामी एकदम उत्साहित छौँ जानलाई। अस्ति भर्खर पार्टी सभापति, महामन्त्री लगायत पदाधिकारीले हामी जानेहरूलाई चाहिँ हामी के बोकेर जाँदैछौँ हैन, विशुद्ध आन्तरिक अभियानका मूल एजेन्डा के हुन्, कसरी टुङ्गिन्छ, कसरी जान्छ भनेर एउटा ओरिएन्टेसन र निर्देशन पनि भएको थियो।
ओ
हामीले एउटा ओरिएन्टेसन निर्देशन पनि पाएका छौँ र यतिसम्म छ कि कुन चाहिँ नगरपालिकाले कति बेरोजी गर्यो हैन, त्यो हामीलाई त्यो डाटा पनि दिएर पठाइएको छ। त्यहाँ टोटल भोटर कति छन् हैन, कति आयो, के कस्तो अवस्था छ, पुरा डकुमेन्ट तयार पार्नु भएको छ उहाँले।
ए हजुर हजुर,
यो सबै कुराको पुरा पूर्व तयारी छ, हामी खाली हात गइरहेको छैनौँ, एकदम मसिनो अध्ययनको लागि गइरहेछ,
पूर्व तयारीको साथ तपाईँहरू भनेपछि निराश भएको जनतामा ऊर्जा चाहिँ उमङ्ग आउँछ है।
एकदम आउँछ।
यो चाडबाडले पनि ल्याउँछ, काङ्ग्रेसले पनि ल्याउने भयो।
जहाँ हामी लोकल गभर्मेन्ट छ, स्थानीय सरकार, उनीसँग पनि मसिनो बस्छौँ। स्थानीय सरकारले स्थानीय जनताको आवाज भावना अनुसार काम गर्नु पर्यो। जहाँ जहाँ प्रदेश सरकार छ, प्रदेश सरकारमा पनि त कतिपय गुनासै गुनासा छन्, तिनलाई पनि त काम गरे कि गरेनन् त्यो पनि हेर्नु पर्यो।
ओहो
अब सङ्घको सरकार पनि हामी जोइन्टमा छौँ हैन, सरकारको कुरा पनि उठ्छन्, सँगसँगै अन्य जनतालाई डेलिभरी दिने, सुशासन दिने के भइरहेछैनन्, यो सबै रिपोर्ट आएपछि हामीले अर्को कुरा पनि लिएर जाँदैछौँ।
हो हो
हामीले जनताको सवाल र जनसवालमा यो माथिको सरकारलाई के के कुरामा खबरदारी गऱ्यौँ, आफ्नै सरकार भए पनि त्यो खबरदारी जनताले समयमा मल पाउनु पर्यो।
हो
आज ठाउँ ठाउँमा बाढी गयो, विपद आए हैन, कतिले राहत पाए, कतिले पाएनन्। आज पनि बाटोघाटोको अवस्था त्यही छ, आकाश सुरक्षित छैन, बाटो सुरक्षित छैन।
ओहो
आज बाटो नबन्दै गर्दा पनि दुःख पाएका छन्।
हो
अब फेरि दसैँ तिहार आइरहेछ, यातायातले मिटिङ गरिरहेछ सबैले, अनि महँगी र कालोबजारी बढ्या छ।
हो, हेर्नुहोस्, कालोबजारी महँगी बढ्यो।
त्यस कारणले यो सरकार हाम्रो हो भनेर हामी चुप लाएर बस्दैनौँ, यथार्थ चित्रण लिएर आउँछौँ, यथार्थ आवाज र बोलीलाई लिएर आउँछौँ। यो तत्त निकाय तिनै तहको सरकारलाई कार्यान्वयन गर्न बाध्य बनाउँछौँ।
यो अभियान चाहिँ आजको आवश्यकता तपाईँले सम्झिनु भएन।
एकदम सम्झेर केन्द्र समितिले लामो छलफल गरेर गरेको निर्णय यो होइन, होइन।
यो भ्रम छर्ने खालको अभियान होइन नि, यथार्थमा बसेर तपाईँले रियालिटी बुझेर ग्रासरुटमा पुगेर।
यथार्थमा यो यस्तो आन्तरिक अभियान छ कि 3-3 महिनाभन्दा मान्छेले आत्तिने छ नि त। 3 महिना हामीले घर सबै छोड्दैछौँ, हामी ती बिताउँछौँ,
हजुर हजुर, 3 महिना जनतासँग बिताउनुहुन्छ, जनताको दुःख सुख जनजीवन के रहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ र उहाँहरूको माग के रहेछ,
बिताउँछौँ, थाहा पाउँछ। हामी जाँदै गर्दा त्यो जिल्लाको हरेक वस्तु स्थिति थाहा पाउँछौँ हामीले। समग्रमा यस्तो रिपोर्ट सम्भावना पनि ल्याउनु पर्यो, आवश्यकता पनि ल्याउनु पर्यो, कमी कमजोरी पनि ल्याउनु पर्यो।
सम्भावनाका कुरा पनि ल्याउनु पर्यो, अवसरका कुराहरू पनि ल्याउनु पर्यो, समस्याका कुरा हो।
त्यो कमी कमजोरीलाई कुन कुन निकायले सम्बोधन गर्ने त्यो पनि लिएर आउँछ।
तपाईँहरूले जस एउटा व्यवस्थित तरिकाले चाहिँ यो अभियान लाँदै हुनुहुन्छ होइन, केही जस राज्यलाई देशलाई बनाउने, काङ्ग्रेसलाई बनाउने, जनतालाई बनाउने अभियानमा चाहिँ यो उपहार स्वरूप, दसैँको उपहार स्वरूप ल्याउँदै हुनुहुन्छ होइन।
हजुर हजुर,
यसमा चाहिँ जस जनता खुसी हुनुपर्छ होइन।
यसमा जनता पनि खुसी हुनुहुन्छ, सङ्गठनका साथीहरू पनि खुसी हुनुहुन्छ हैन।
सबै नेता कार्यकर्ता थापिसक्नुभयो यो अभियानका विषयमा?
यो सबैले यो अभियानको लागि हाम्रो व्यापक तयारी भइरहेछ। जिल्ला जिल्लामा चाहिँ चिठी पत्र सूचना पुगिसक्यो, हामीले ओरिएन्टेसन लिइसक्यौँ, फेरि जिम्मेवारी लिएर जान मात्रै एकदम तयार हुनुहुन्छ।
सूचना पुगेको छ सबैतिर? हजुर। नेता कार्यकर्ता सबै तयार हुनुहुन्छ त्यसो भए यो कार्यक्रममा सामेल भएर।
हामी जे हुन्छौँ उहाँहरूसँगै रहन्छौँ। दसैँ मनाउन मात्रै हामी घर आउँछौँ, उति रहन्छौँ।
अब अरू यो अभियानले पार्टीभित्रदेखि लिएर तलदेखि माथिसम्मको सबै समस्या हल हुन्छ होइन? एकमुष्टमा भन्नुपर्दा चाहिँ छोटो रूपमा।
यो समस्या हल हुनको लागि नै हो। यो हल हुन्छ, यो चाहिँ पार्टीभित्र जुन छ नि तेरो मेरो हैन वैचारिक समूह छन्, यो चाहिँ यो वैचारिक गुट उपगुट पनि समाप्तै पार्ने हो हैन।
यो हतियारको सूत्रको रूपमा तपाईँहरूले हो गुट उपगुट यो मेरो
सङ्गठनको कसमा सबै एक हुनुपर्छ।
हो।
जनताको लागि चाहिँ सुशासन र चुस्त चुस्त डेलिभरी दिनको लागि एउटै सवाल हो जनता। जनता कसैका हुँदैनन्, जनताको पक्षमा हामी उभिन्छौँ। र पार्टीभित्र ताजगी ल्याउनको लागि वैचारिक बहसहरू पनि हुन्छन्। महासमितिको यति ठुलो सन्देश छ हैन,
अब अत्यन्तै खुसीको कुरा त सुनाउनु भएको छ, यसमा देश र जनताको भविष्य पनि जोडेको छ, गाँसेको छ, नेता कार्यकर्ता पार्टीको सबैको भविष्य छन्, यसमा चाहिँ छल कपट चाहिँ छैन होइन, हामीले विश्वास गर्नु पर्यो।
एकदम यो विश्वास गर्नुपर्छ।
फेरि एकपल्ट नेपाली काङ्ग्रेसलाई विश्वास गरौँ, अभियानलाई सफल पारौँ।
नेपाली काङ्ग्रेस अब जुरुक्क उठ्दैछ, जुरुक्क जुरुक्क चाहिँ उठिने होइन के, जनताको बोली लिएर उठ्दैछ, जनताको समस्या लिएर उठ्दैछ, जनताको आवाजलाई सम्बोधन गर्दैछ, जनतालाई चाहिँ सरकारसँग जोड्दैछ।
ए अब संविधानको चर्चा गरौँ न त।
हजुर,
संविधानमा अझसम्म पनि 38वटा कानुन बन्न सकेको छैन, यसका पछाडिका कारणहरू, नेपालको संविधानको थोरै चर्चा गरौँ, यहाँलाई लागेको संविधानको विषयमा।
यो के छ भने हामी हिजो मात्रै पेसागत बुद्धिजीवी विभाग र डिएलए संयुक्त रूपमा हामीले ठुलो बहस गर्यौँ।
हो हो कार्यक्रम गर्नुभयो यहाँहरूले।
आज संविधानको 9 पुगेर 10औं वर्ष लाग्यो, 10औं संविधान दिवस मनाइरहेका छौँ। 2072 सालको संविधान सभाबाट दोस्रो पटक आयो। यो हाम्रो चाहना अहिलेको होइन। 7 सालको क्रान्ति पछाडि जनताका प्रतिनिधिले संविधान लेख्नुपर्छ संविधान सभाबाट भनेको थियो, त्यसले सार्थक रूप लियो नि त, यो त जनताको जित हो नि।
हजुर हजुर
तर आज पहिलो पटक मुलुक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक समावेशी नेपाल बन्यो। तर यो नेपाल बन्दै गर्दा तपाईँले भने जस्तो 9 वर्ष पुगेर 10औंमा प्रवेश गर्दै गर्दा संविधान संशोधन हुनुपर्छ भनेर जुन दलले संविधान लेख्यौँ, हामीले हस्ताक्षर गर्यौँ, आज गठबन्धनको 7 बुँदेमा संविधान संशोधन एउटा मुद्दा बनेको छ कि यो मुद्दा बाहिर पनि एउटा नागरिक समाजले पनि यो बहस गरे हैन, राजनीतिक दलले पनि अप्ठ्यारा र ग्याप कहाँ रहेछ यसलाई कार्यान्वयन गर्दै लैजानु पर्नेलाई तपाईँले भने जस्तो कार्यान्वयन संहिता र संविधानको कार्यान्वयन त्यही बेला हुन्छ जुन बेला हामीले कानुन निर्माण गर्छौँ।
हजुर हो हो
38वटा कानुन अझै बनेका छैनन्, कतिपय कानुन नभएर प्रदेश सरकार त्यस्तै रहेछ हैन, चल्न सकेका छैन भनौँ, कानुन बनाइदिनु पर्ने।
चल्न सकेको छैन। हेर्नुहोस् त, स्थानीयमा पनि त्यही समस्या देखिया छ।
स्थानीयमा पनि त्यही छ। संविधानले एकल र साझा अधिकार भनेको छ, त्यो अधिकारको उपयोग भएको छैन। प्रदेश सरकार भन्छन् हामीलाई सङ्घले सबै लियो, हामीले अधिकार पाएनौँ भन्छन् हैन, यो अवस्था छ नि त।
ओ हो।
यो भनेको संहिताको जुन कार्यान्वयन हुनुपर्थ्यो, संविधानको कार्यान्वयन हुनुपर्थ्यो, कार्यान्वयन गर्न कहाँ कमजोरी भयो त, किन हुन सकेन? त्यहाँ चाहिँ संविधानको चाहिँ संशोधनको औचित्य र आवश्यकतालाई चाहिँ पुष्टि गरेछ।
तपाईँले हिजो बडो रूपमा बृहत रूपमा छलफल गर्नुभएको छ होइन, निष्कर्ष चाहिँ कस्ता आए, कस्ता खालका प्रतिक्रिया आए?
हजुर, यो पहिलो प्रतिक्रिया कहाँ कहाँ संशोधन गर्नुपर्छ भन्ने पहिलो आवाज चाहिँ उठिरहेको आवाज चाहिँ सबभन्दा पहिला चाहिँ यो मिश्रित निर्वाचन प्रणाली, हामीले प्रत्यक्ष र समानुपातिक निर्वाचन जुन प्रणालीको जुन अभ्यास, मिश्रित निर्वाचन प्रणालीको अभ्यास गऱ्यौँ।
हजुर
यो अभ्यासले के भयो भने कुनै पनि दलको बहुमत नपुग्ने भयो। नपुग्दै गर्दा बैशाखी टेक्न पर्ने भयो।
हो
बैशाखी टेक्दै गर्दा कहिले परालको बैशाखी पर्ने हैन, सधैँ सत्ताको लागि चाहिँ त्यही सत्ताको पेरिफेरीमा चाहिँ आफ्नो सत्ता टिकाउनको लागि लागिरहनु पर्ने।
हजुर
एक वर्षभित्र तीन तीनचोटि विश्वासको मत लिनुपर्ने, एक वर्षभित्र तीनवटा चाहिँ सरकार आइरहने। यसले गर्दा जनता चाहिँ हामीदेखि धेरै टाढा भइसके।
ओ बे
सत्ताको भर्याङको लागि चाहिँ अब कसले गेम खेल्ने भनेर गेम मात्रै सुरु भएको छ के। यसले गर्दा जनता निराश भयो।
हो
त्यसै कारणले यो निर्वाचन प्रणालीलाई समानुपातिक निर्वाचन प्रणाली छ, समावेशिता छ, यो मुलुकको चरित्र हो, यसलाई सक्न र मास्न पाइँदैन।
हजुर
किनभने आज हरेक वर्ग तह तबका पछाडि परेको वर्ग हैन, हरेक चाहिँ आज समावेशिताको कारणले मुलुकको नीति बनाउने ठाउँमा पुगे कि। त समावेशिताको उपयोग हामीले कसरी गर्यौँ भनेपछि त्यही अनुहार दोहोरिए।
हो
अल्पसङ्ख्यक, दलित, आदिवासी, जनजाति, मधेसी भन्यौँ, त्यो वर्गहरूको तह र तबकाको जुन तल्लो जुन पहुँच नहुने वर्ग चाहिँ राष्ट्रको मूलधारमा आउन सकेन, नीति बनाउने ठाउँमा पुगेन। यसले गर्दा एउटै अनुहार आउँदै गर्दा के, एउटै अनुहार आउँदै गर्दा चाहिँ मान्छेलाई वितृष्णा भयो कि हैन, एउटा यो भयो।
पटक पटक एउटै अनुहार आयो समानुपातिकमा पनि। हो हो। अब नेतृत्व, मूल नेतृत्वमा पनि एउटै मान्छे पटक पटक आए।
अनि यस कारणले गर्दा चाहिँ यो निर्वाचन प्रणालीलाई पनि कायम राख्ने, समानुपातिकलाई, प्रत्यक्षलाई पनि यो कसरी चाहिँ अङ्कगणित मिलाउने हैन, यो भनेर पनि एउटा डिबेट भएको छ। दोस्रो कुरा के भएको छ भने सङ्घीय लोकतान्त्रिक, एउटा हामी सङ्घीयतामा गएका छौँ, गणतन्त्र हैन, समावेशिता, यो हाम्रो मूल चरित्र हो नि त।
हजुर। हो हो हो।
समानुपातिक समावेशी प्रतिनिधित्व, यसलाई चाहिँ चलाउनु हुँदैन भन्ने पनि कुरा उठेको छ हिजो।
हो।
यसलाई चलायौँ भने के हुन्छ, यो संविधान के हुन्छ, ध्वस्त हुन्छ।
हजुर हजुर।
हामीले सब विश्वको सर्वोत्कृष्ट संविधान भन्यौँ नि हामीले, एकदम राम्रो छ भन्यौँ हामीले त।
ओ हो।
त्यो बेलामा महिला सङ्घको अध्यक्ष महिला मैत्री संविधान हाम्रो अभियान भन्यौँ, होइन रहेछ नि त आज। त्यस कारणले यसमा एउटा चाहिँ निर्वाचन प्रणाली भयो, दोस्रो प्रतित्व भयो, तेस्रो शासकीय स्वरूपमा त डिबेट भइरहेछ नि त।
हजुर। हो हो।
हामीले अहिलेको संसदीय निर्वाचन, हामी संसदीय शासन प्रणालीमा छौँ होइन, र कतिपयले के भनेका छन् भने प्रत्यक्ष राष्ट्रपति भनेका छन् होइन, कतिले प्रत्यक्ष प्रधानमन्त्री।
हो।
यो चाहिँ डिबेट शासकीय स्वरूपमा पनि चलिरहेछ कि यसलाई कसरी जाने त।
यो अनिवार्यता हो कि होइन?
यो अब चल्न थालेपछि हाम्रो मात्रै बोलेर बोलीले त हुँदैन, सबै दलहरू सहमत हुनु पर्यो, तब मात्र संविधान संशोधनको सवालहरू अगाडि बढ्छ।
यो कतिको महसुस गर्नु पर्यो। हो हो।
त्यो अर्को संहितामा बहस के चलेको छ भने एउटाले भने 753 छ हाम्रो पालिका, त्यो पनि के भयो, धेरै ठुलो भयो, साइज ठुलो भयो, बोक्न सक्दैन, देशको खर्चले धान्न सक्दैन भनेका छन्।
साइज ठुलो भयो, बोक्न सकेन हौ। हो हो हो
दोस्रोले के भनेका छन् भने यो तल चाहिँ स्थानीय सरकार र माथि सङ्घ भए पुग्यो नि, यो प्रदेश के को लागि चाहियो हो हैन, न प्रदेशले काम गर्छन्, सङ्घमा सत्ता परिवर्तन हुँदा बित्तिकै तल सत्ता परिवर्तन हुने, मन्त्री फेरिरहने, त्यही खेल लगिरहने भनेपछि जनता चाहिँ खेलको रमिता मात्रै हुनुपर्ने।
हो। प्रदेशमा बढी खेल हुन्छ।
प्रदेशको संरचना चाहिँदैन भन्छन्, तर मेरो भनाइ के हो भने प्रदेशको संरचना चाहिन्छ हैन। हामीले सिंहदरबारको अधिकार जनतामा लैजाने, घर घरमा लाने, जनतालाई मालिक बनाउने, साधन र स्रोतमा जनताको पहुँच हुने, स्थानीय साधन स्रोतको प्रयोग गर्ने भन्यौँ हामीले।
घर घरमा लाने भन्यो, पुर्याउने, दैलो दैलोमा। हो हो
तर यसलाई के गर्नु पर्यो भने जवाबदेही र उत्तरदायी बनाउनु पर्यो। संविधानले दिएको अधिकार सबैले उपयोग गर्न पाउनु पर्यो नि त, कानुन बनाइदिनु पर्यो नि त।
हो।
कानुन पनि हामीले नबनाइदिने, उनले चाहिँ संविधान अझ जिम्मेवार र उत्तरदायित्व वहन गर्न पनि नदिने हो भने जनताले हेर्ने आँखा त त्यहाँ पनि के गर्ने हो भनेर संहितामा पनि प्रश्न उठेको छ।
हजुर।
र अर्को कुरा अहिले डिबेटको विषय आइरहेको कुरा के छ भने न्यायपालिका जुन नियुक्ति प्रक्रिया छ, संवैधानिक निकायले जुन गर्छ हैन, न्यायपालिकाभित्र पनि त कति विसङ्गति र विकृति आए।
हो हो। हजुर हजुर। हो।
सर्वोच्च न्यायाधीशलाई पनि हामीले महाअभियोग लाउनु पर्यो, हामी नै छँदैछौँ हैन, त्यहाँभित्र पनि भ्रष्टाचार विकृति विसङ्गति भयो भनेका छन्।
हेर्नुहोस् त। ओहो, कालो कोट लाउनेहरूको कतिसम्म हेर्नुहोस् त।
कालो कोटहरू लाउनेहरूको पनि मुक्का मुक्की पनि हामीले हेरेकै हो, त्यहाँ पनि चाहिँ सुधार गर्नुपर्छ भने छन्।
ओहो, हेर्नु त। कतिसम्म बदनाम भए।
अर्को कुरा के आइरहेछ भने यो मुलुकलाई समावेशितामा लैजाने हो भने त्यो समावेशिता प्रणालीले चाहिँ महिला, दलित, आदिवासी, जनजाति, मधेसी यिनलाई अन्याय गर्यो के। अब संविधान त एकचोटि भइसकेपछि समानुपातिक फेरि दोहोरिन पाएन हैन, प्रत्यक्षमा पनि यी वर्गले के भए टिकट पाउन सकेनन्। त्यसैले चाहिँ अब चाहिँ के पद नपुग्दै गर्दा हाम्रो भनाइ के हो भने क्षेत्र आरक्षण गरौँ।
पहुँच पुगेन।
क्षेत्र आरक्षण गरिसकेपछि म 50% महिला लगायत हरेकलाई चाहिँ हामीले टिकट दियौँ भने महिला महिला बीच प्रतिस्पर्धा हुन्छ, को नै पुग्छ, महिला नै पुग्छन् भनेर एकीकृत जुन मस्यौदा ऐन आइरहेछ त्यहाँ सुधार हुनुपर्छ भनेर पनि हामीले डिबेट गरेका छौँ। संविधानले त्यहाँ पनि हेर्नु पर्यो। दोस्रो के भयो भने संविधानमा हामीले मौलिक हक यस्ता राख्यौँ, हामीले शिक्षा, स्वास्थ्य, रोजगार लगायतका तमाम तमाम जनताका मौलिक अधिकारका कुरा राख्यौँ हैन, तर शिक्षामा पनि जनताको पहुँच छैन, दुई थरीको शिक्षा छ।
कति राम्रो छ।
स्वास्थ्य भन्ने हो भने त्यही अवस्था छ, महँगो छ।
हेर्नुहोस् त कति महँगो।
रोजगारीको कुरा गर्ने हो भने चाहिँ आज ब्रेन ड्रेन भएर सबै बाहिरिसके हैन, तातो घाममा जान्छन्, नेपालमा हामी जोड्नै सक्दैनौँ।
हजुर हजुर हजुर।
कृषिलाई आधुनिकरण भन्छौँ, त्यही छ, हाइड्रो यहीँ छ, अपार चाहिँ जल सम्पदा यहीँ छ, जडीबुटी यहीँ छ, धार्मिक स्थल यहीँ छ, तर नेपाललाई समृद्धिमा जोड्न सक्दैनौँ।
हो हो। एजेन्डा त्यही हुन्।
फेरि सबै दलको नारा यही छ फेरि।
धेरै कुराहरू संविधानले दिएको छ। त्यसै कारणले मेरो जिस्टमा के हो भने संविधान संशोधन गर्नुपर्छ। यो चाहिँ समय सापेक्ष एउटा गतिशील पनि हो, यो सम्झौताको दस्तावेज पनि हो, यो आवश्यकता पनि छ।
आवश्यकै हो।
तर आवश्यकता छ भनेर कुन कुन पाटोमा सम्झौता संशोधन गर्ने त त्यो कुरामा चाहिँ एउटा दल कार्यदल बनाएर सरकारमा संलग्न सरकारले पनि त्यो खाका त्यो 7 बुँदेमा मात्रै लेखिया छ नि त, के हो भनिकन अलिकति अगाडि भएपछि नयाँ चाहिँ डिस्कोर्स सुरु हुन्छ कि बहसको सुरु हुन्छ।
राम्रा पक्ष नराम्रा पक्ष त केलाउनु पर्यो नि।
तर पनि हाम्रो नेपाली काङ्ग्रेसले केन्द्र समितिको बैठकले एउटा के निर्णय गर्यो भने जुन 7 बुँदेमा आयो नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको गठबन्धन सरकार सत्ताको लागि सत्ता होइन, संविधान 10 वर्षमा पुनरावलोकन गर्नुपर्छ भनेर लेखिएको छ भने हामी 9 पुगेर 10औंमा प्रवेश गरेका छौँ भने हामीले मूल सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता यो मूल चरित्र हो, यसलाई छोड्नु हुँदैन।
हजुर हजुर। लाग्यो।
र त्यसमा हरेक वर्ग, जात, जाति, लिङ्ग, वर्णको समानुपातिक समावेशी प्रतिनिधित्वलाई कायम राखेर यसमा देखा परेका जटिलता समस्यालाई आत्मसात गर्दै, चुनौतीलाई आत्मसात गर्दै संविधान संशोधनको मूल मुद्दालाई अगाडि लैजाने, अब छलफल गर्ने पार्टीमा चाहिँ निर्णय भइसक्यो।
भाषा भाषी सबैजना चुनौती। पार्टीमा पनि बस भएको छ, भइसक्यो होइन त।
त्यस कारणले हामी यो अभियानमा पनि यो जोड्छौँ,
संविधान संशोधन गर्ने होइन, समय अनुसार पुनर्अवलोकन गर्नुपर्छ भन्ने पक्षमा नेपाली काङ्ग्रेस पुग्यो।
यो हामीले यो जोड्दैछौँ।
जस्तो संविधानका विषयमा त्यति बेला भन्दा पनि खबरदारीका कुराहरू, विरोधका स्वरहरू सुनिन्थे। हिजो पनि तराई मधेसमा कालोपट्टि बाँधेर कालो झन्डा देखाएर पनि मनाए भने अब दरबारमार्गमा पनि भव्य रूपमा मनाइएको छ। यसले चाहिँ के सङ्केत गर्छ?
एउटा सन्देश जुन 72को संविधानको दृश्य देख्दै गर्दा एकातर्फ मधेस आन्दोलित थियो, संविधान जलाइएको थियो होइन, अर्कोतिर यो पहिचानवादीहरूले पनि हाम्रो पहिचान भएन, देखिएन भन्ने ठुलो आन्दोलन थियो।
ओ हो हजुर।
हामीले पनि त्यस बेला चाहिँ संविधान सभा अगाडि महिला सङ्घको अध्यक्ष हुँदै गर्दा हामीले सबै दलका चाहिँ भातृ बसेर चाहिँ टेन्ट टाँगेर 33% महिलाको प्रतिनिधित्व हुनु पर्यो भनेर आन्दोलन गरेका थियौँ कि हाम्रो पनि ठुलो आन्दोलन भएको थियो त्यो ताका।
हजुर। त्यो ताका होइन संविधानतिर।
र के छ भनेपछि अहिले एउटा तपाईँले भने जस्तो यो संविधान चाहिँ हाम्रो लागि भएन भनेर एउटाले कालो दिवस भने पनि पक्रिया पनि मैले देखेँ होइन।
ओ
अर्कोतर्फ चाहिँ युवाहरूले एउटा नेसनल कन्सर्ट भनेर गरे पनि देखेँ।
हजुर।
अर्कोतिर त्यसैभरि खुसियाली दिवस मनाएको पनि देखेँ, दीपावली।
ओ
तेस्रो चाहिँ के छ भने कुन कुन विषयमा चाहिँ संविधान संशोधन पुनर्वलोकन गर्नुपर्छ भनेर
ओ हो, यो अलमल देखियो के?
बहस चलिएको पनि देखियो।
ओ
यो सबैको निर्कोलको मापदण्ड भनेको के हो भने सरकारले चाहिँ के के कुरामा गर्ने हो भनेर पहिला चाहिँ यो गठबन्धन सरकारले अगाडि ल्याउनु पर्यो।
ए यो हुलहुजलाई पनि
ल्याएपछि संसदभित्र पनि विभिन्न दलहरू छन्, दलहरूसँग पनि साझा विचार हैन बनाउनु पर्यो, साझा धारणा, र सबै खालका दलहरूले पनि यो संविधान संशोधन चाहिँ मूल स्वरूपलाई नबिग्रिने गरी किन र के का लागि भनिकन एउटा डिबेट र छलफल चाहिँ चलाउनु पर्छ।
हजुर। किन र के का लागि भन्ने कुरा खुलस्त हुनु पर्यो। त्यो हिसाबले अगाडि बढ्न सक्यौँ भने चाहिँ संविधानका अवरोधका कुराहरूबाट हामी अगाडि बढ्न सक्छौँ, सफलता प्राप्त गर्न सक्छौँ। होइन भने त अब खालि दिवसको लागि दिवस मात्रै मनाउने अनि हरेक दिन मानौँ न संविधानका विरोध मात्रै गरिरहने यही गतिविधि हुन्छ नि होइन र?
विरोधको लागि विरोध गर्ने भन्दा पनि यो मैले भनिहालेँ 9 वर्षको अवधिमा धेरै कठिनाइ आयो नि त हैन।
त्यो यो 9 वर्षको अवधिमा हेर्ने हो भने त हो हो हेर्नुहोस् त।
हामीले एउटा पहिलो कठिनाइ भोगेको के छ भने जुन प्रतिनिधि सभा भङ्ग गर्ने अधिकार थिएन नि त, त्यस बेला प्रतिनिधि सभा भङ्ग भयो, विघटन भयो, दलहरू आन्दोलनमा जानु पर्यो, फेरि मुलुकको संविधानलाई बचाउन भनेर नयाँ एउटा राजनीतिक पोलराइजेसन ध्रुवीकरण पनि भयो, आज नयाँ ध्रुवीकरण भएको छ हैन।
विघटन भयो। हजुर। हो भाषा
यो सबैको कारण के रहेछ भने अस्थिरता। के मुलुकमा अस्थिरता केले निम्तायो भने जनताबाट चुनेर जनप्रतिनिधि आउँछन्, कुनै पनि दलको बहुमत हुँदैन अनि विचार नमिल्नेहरू एक ठाउँमा उभिँदै गर्दा दाउपेचको राजनीति भइहाल्ने रहेछ।
आफ्नो राजनीतिको कुरा राखिहाल्छन्।
त्यस कारणले गर्दा त्यहाँ पनि त अप्ठ्यारो देखियो नि त हैन।
ओ हो हो हजुर।
त्यहाँ पनि हामीले धेरै धेरै कुरामा चाहिँ संविधानका धाराहरू, संविधानको डबल अर्थ लाग्ने उपधाराहरू छन् त कुन कुन शीर्षकमा गर्ने, के केसम्म हामीले गर्न सक्छौँ, मूल संरचनालाई पनि परिवर्तन गर्नु भएन हैन।
उपधाराहरू हजुर हजुर हजुर। अह अह
मैले अघि नै भनिहालेँ, लोकतन्त्र, गणतन्त्र, सङ्घीयताको त हाम्रो त मूल मर्म समानुपातिक समावेशितालाई त कायम राख्नु पर्यो, तर यसलाई पनि कसरी मिलाउने त भनेर छलफल गर्नु।
हो हजुर। संविधानको पालना सम्बन्धी पनि जानकारी हुनु पर्यो, त्यो चेतना पनि भएन के संविधान कसरी पालना गर्ने।
अब यो के छ भने हामीले राम्रा राम्रा पक्ष चाहिँ तपाईँले भने जस्तो हामी छलफलै गरेका छैनौँ कि होइन, राम्रो पक्ष पनि भयो नि त। आज यही संविधानमा लेखिएको हुनाले होइन, राष्ट्रपति उपराष्ट्रपति यो चाहिँ यो विपरीत लिङ्ग र पार्टीको हुनेछ भनेर लेखेको थियो, तर बिचमा के घुसायो भनेपछि यो समावेशिता भनेर घुसाइदिया रहेछ।
हजुर हजुर।
त्यसले गर्दा के भयो, पुरुषै भइगयो दुइटै, एउटा छिद्र प्रयोग गरे।
त्यो त मिच्ने कामै भयो।
हामीले देखिनौँ नि त, मिच्ने काम भएन। हामी केमा मक्ख पऱ्यौँ, विपरीत लिङ्ग र पार्टीको हुनेछ भनेपछि त एउटा पुरुष राष्ट्रपति भने महिला उपराष्ट्रपति हुन्छ।
हजुर।
अहिले यसमा हामीले के भनिरहेछौँ भने अब यो रोटेसनमा जाउँ, प्रथम राष्ट्रपति महिला भयो भने रोटेसनमा जाँदा दोस्रोमा को हुने, पुरुष हुने बनाऊँ न त।
हजुर हजुर हजुर।
यो पनि त संशोधन गर्नु पर्यो कि परेन त, छिद्र प्रयोग भयो कि मैले त्यहाँ लेख्दै गर्दा। दोस्रो स्थानीय तहमा हामी मक्ख के पनि भने अध्यक्ष उपाध्यक्ष मेयर उपमेयर मध्ये महिला हुने भन्यौँ। त्यो छिद्र के प्रयोग भएपछि गठबन्धन भयो। अब त्यहाँ लेखिएको थिएन, पार्टीले टिकट दिँदै गर्दा गठबन्धन हुँदै गर्दा पनि एउटै दिँदा पनि महिला दिने भने लेखिया थिएन, नलेख्दै गर्दा के भयो, दुवै पुरुष गए, महिला पुग्न सकेन, त्यहाँ पनि छिद्र रहेछ, कमजोरी रहेछ, त्यो पनि उल्लङ्घन भयो, त्यहाँ मिचियो।
त्यहाँ पनि मिचिनु भयो। त्यहाँ त संविधानको उल्लङ्घन भयो नि, त्यो त पालना भएन।
अनि अर्को कुरा हामीले के लेख्यौँ भने पछाडि चाहिँ 33% महिला पुर्याउने भनेर लेखिदियौँ।
हजुर। हो।
दलले के गरे, प्रत्यक्षमा टिकटै दिएनन्, समानुपातिकबाट पुर्याइदिए। एकचोटि समानुपातिक भए तेरो घर फर्के भने फेरि
हेर्नुहोस् त।
भनेपछि हामी यो हो 33 भनेर मक्ख पऱ्यौँ भनेपछि त्यहाँ पनि त कमजोरी देखियो। राज्यको हरेक निकायमा एक तिहाई महिलाको प्रतिनिधित्व गरिनेछ भनेर संविधानमा लेखियो, तर राज्यको हरेक निकायमा एक तिहाई पुगेकै छैन, कार्यान्वयन त भएकै छैन।
हो
मूल कानुनको कार्यान्वयन, यो मुलुकको संहिता र यो संविधानको कार्यान्वयन भनेको त कानुनहरू बन्नु पर्यो, ऐनहरू बन्नु पर्यो।
हो हो।
आज सत्तामा केन्द्रित बेसी भयौँ, यसको कार्यान्वयन र जनतालाई डेलिभरी दिनमा पछाडि पर्यो।
हामी कानुन सांसदहरू पनि झगडामा समय खेर फाल्नुभयो। सांसदहरू काम त कानुन बनाइदिने हो नि त ठिक ठिक समयमा।
अब अस्थिर भयो नि त राजनीति। अब आज चाहिँ यो संसदीय समितिहरू बने होइन, फेरि सत्ता परिवर्तन हुन्छन्, त्यही अनुसार परिवर्तन हुन्छन्।
हो।
सरकारले बिल ल्याउँछ, अर्को सरकार आउँदा त्यो बिल चेन्ज हुन्छ। भनेपछि कानुन बनाउने भन्ने भन्दा पनि त सत्ता कसरी टिकाउने भन्ने भयो क्या। त्यसले गर्दाखेरि
त्यसले गर्दाखेरि संविधानको पालना, संविधानको उल्लङ्घन, संविधानको दजी उडाउने काम चाहिँ भयो हामीबाटै होइन, सबैबाटै भएको छ।
भयो भयो
केही संशोधन गर्न आवश्यक छ, तर यस संविधानलाई मूल मन्त्र टेकेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ, सफल हुन सक्छौँ।
सक्छौँ। यसको मूल चाहिँ जुन छ सार्वभौम सत्ता, अखण्डता, देशको स्वाधीनता, राष्ट्रियता, यसलाई कायम राख्दै सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक समावेशिता, यसको मूल र चरित्रलाई कायम राख्दै यसमा देखा परेका जटिलता र चुनौती समस्या 9 वर्ष हामीले अभ्यास गर्दै गर्दा के केमा जटिलता देखियो त्यसलाई मात्र फुकाउनुपर्छ भन्ने हो क्या।
हो, राष्ट्रियता, स्वाधीनता हो। यसको औचित्य 9 वर्षको हामी हिँड्दै गर्दाखेरि संविधानले हाम्रो कहाँ कहाँ बाधा पुर्यायो, कहाँ कहाँ अप्ठ्यारो पुर्यायो, काम गर्न कहाँ हामीलाई अप्ठ्यारो भयो, त्यो कुरा हेकाइराख्नु पर्यो।
हो बाधा हो, यो पुर्याउनको लागि चाहिँ यो सत्तारूढ दल नेपाली काङ्ग्रेस र एमालेको मात्रै होइन नि त यो कोर्स भनेको।
हो
यो सबै दलहरूलाई एक ठाउँमा उभाएर यो कुरामा अप्ठ्यारा देखियो भनेर अब बहसको रूपमा चाहिँ यो राष्ट्रिय सहमति गरेर अगाडि लैजाने काम सत्तारूढ दलको।
हो, राष्ट्रिय सहमति गरेर अब यसमा चाहिँ अब मुलुक अगाडि बढ्या हो। त्यसो भए संविधान संशोधन
अब यो बहस हामीले यो सदन भनेको यो भित्रको मात्रै रहेनछ, बाहिर नागरिकको आवाज पनि रहेछ होइन।
काङ्ग्रेसले पनि चलायो होइन? हजुर
हाम्रो दलले त निर्णय नै गरिसक्यौँ हामीले, यो बहसलाई हामी देशव्यापी लैजाँदै पनि छौँ।
हजुर हजुर, अभियानमा जोड्नुहुन्छ।
मैले देखाएको थिएँ नेकपा एमाले पनि निर्णय गरेर देखाएको थिएँ। आज चाहिँ यो समावेशितालाई मास्न पाइँदैन, तर चाहिँ हरेक इस्युमा हामी छलफल गर्न तयार छौँ भनेर प्रतिपक्षी दल नेकपा माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोले पनि म सुन्दैछु।
हो हो,
हरेक दलले गर्नु हुँदैन, यहीँ रुक्नुपर्छ त कसैले भनेकै छैन।
छैन, समय सापेक्ष अनुसार।
गतिशील समय सापेक्ष छलफल गरौँ, कहाँ कहाँ सकिन्छ होइन, कहाँ कहाँ अप्ठ्यारा र चुनौती आए त्यसमा छलफल हुनुपर्छ भनेर त सबैले भनिरहेको छ।
तर सुटुक्क मन लाग्दै चाहिँ गर्नु भएन, आफूलाई छैन नि होइन, कसैको नि त्यो त चल्दैन नि।
सुटुकै यो संशोधन हुनेवालै छैन, यो चल्दैन,
भनेपछि राष्ट्रिय सहमतिकै आधारमा चाहिँ हामी अगाडि बढ्नुपर्छ होइन।
लैजानुपर्छ, लैजानुपर्छ।
अब मेन कुरा चाहिँ यहाँले निर्वाचन प्रणालीले विशेष जोड दिनुभएको थियो, त्यहाँ पनि हामीलाई विशेष अप्ठ्यारो भएको छ, कुनै दलको पनि बहुमत नआउने, त्यसले गर्दाखेरि अब सबै मिलिजुली नै एउटा सरकार बनाउनु पनि खिचडी सरकार है, यसले पनि
खिचडी सरकार न, अब सबैको आफ्नो मान्छेको घोषणा पत्र छ हैन, आफ्नो विचार छ, आफ्नो प्रतिबद्धता जाहेर गरेर हामी आएका छौँ। जाँदै गर्दा सबैका घोषणापत्र एक ठाउँमा ल्याउँदै गर्दा त्यसले त मुलुकलाई अगाडि लग्न सकेन नि त। आज हेर्नुहोस् त, 5 वर्ष हामी स्थिरता दिन्छौँ, आर्थिक समृद्धि दिन्छौँ, सुशासन दिन्छौँ भनेर हामीले पनि त गठबन्धन गरेर आएको नि त, टिकेन नि त।
गठबन्धन फापेन, हेर्नुहोस् त,
भने पछाडि चाहिँ अस्थिरता भयो कि मुलुक। जब अस्थिरताको, त्यस कारणले यो औचित्य साबित नभएले सबैले महसुस गरे।
गठबन्धनले आफूलाई औचित्य दिन सकेन के।
आज नेपाली काङ्ग्रेसले पनि अस्ति निर्णय गरेको छ, अब आउने 84को निर्वाचनमा हामी एक्लै लड्छौँ, एकै बहुमत ल्याउँछौँ, कोहीसँग तालमेल गर्दै गर्दैनौँ भन्यौँ।
एकल बहुमत ल्याउँछौँ भनेको छ।
यसै गरिकन मैले एमाले भने पनि सुने, माओवादीले भने पनि सुने, सबै दलको आँखा खुलेछ नि त।
ए त्यति बेला फेरि त साँडकाट गर्ने होला, फेरि आत्तिएर डरेर अब सिङ्गल भिड्ने हो त्यसो भए तपाईँहरू।
होइन होइन, त्यो सम्भावनै छैन। अब जनताले स्वीकार गर्दैनन्, अब सिङ्गल भिड्ने हो, त्यसको लागि हामी तयारी गर्दैछौँ। यसको लागि हामी सङ्गठनको हाम्रो ठुलो मिसन 84 हामी गइरहेको छैनौँ त, सङ्गठनको आन्तरिक अभियानमा हामी छौँ।
मिसन 84मा तपाईँ जाँदै हुनुहुन्छ त्यसो भए। पार्टीलाई बलियो पहिले पार्टी।
बलियो बनाएपछि, जनतासँग जोडेपछि आफै हामी सत्तामा पुग्छौँ।
अब जस्तो कि गठबन्धनले त आफ्नो औचित्य पुष्टि गर्न सकेन, असफल भयो। अब ठुला दल छ नि नेपाली काङ्ग्रेस र एमाले आफ्नो औचित्य पुष्टि गर्न सक्ला नि त? परीक्षाको घडी त सुरु भइसक्यो।
यो परीक्षाको घडी सुरु भइसक्यो होइन, मैले देखिराखेको छु। प्रधानमन्त्रीले हरेक मन्त्रीलाई लिएर तपाईँको हरेक महिनाको कामको रिपोर्टिङ दिनुहोस्, तपाईँलाई चुप बसेर अधिकार छैन, यो सरकारले आफ्नो औचित्य पुष्टि गर्नै पर्छ भनेको सुनेको छु होइन। एकदम मन्त्रीहरू व्यस्त भएको पनि देखेकै छु मैले,
जायज कुरामै व्यस्त हुनुहुन्छ उहाँहरू, जस्तो रिबन काट्ने उद्घाटन गर्नेमा त व्यस्त होइन नि।
जायज कुरामै व्यस्त छन्। अनि रिबिन र उद्घाटन गर्नु हुँदैन भने मैले तपाईँसँग नि बहस गर्दा भने होइन, भयो भने त पहिलो औँलो हाम्रो ठडिन्छ भन्ने कुरा हो। अहिले त्यस्तो नकारात्मक टिप्पणी पनि आएको छैन। जनताले केही राहत महसुस गरेरै होला, चुस्त चुस्त डेलिभरी पाएरै होला, शान्तै छ, नत्र पनि त यहाँ त उथल पुथल त भइरहन्छ नि त।
नपखर हेर अहिले किन बोल्नु?
त्यो हुने गरी काम गर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता
भनेपछि प्रधानमन्त्रीदेखि लिएर अहिलेका मन्त्रीहरूसँग भरोसा छ जनताको, अडिएको छ,
होइन। गरिराख्नु भएको छ नि त, काम त गरिरहनु भएको छ, अझ राम्रो काम गर्नुपर्छ।
नतिजा दिने गरी काम गर्नु भएको छ त्यो अहिलेका मन्त्री।
नतिजा रिजल्ट आएन भने त सत्तामा किन जाने हो? सत्ताको लागि सत्ता भन्ने त सत्तैबाटै आयो नि त।
हजुर,
त नतिजा परिणाम चाहिन्छ, 1 2 3 भन्ने चाहिन्छ।
भनेपछि हिजोको सरकारभन्दा बिल्कुल रूपमा यो सरकार, यो मन्त्रीहरू फरक छ।
एकदम देखिराख्नु न, फरक पनि छ, शान्त पनि छ, काममा व्यस्त पनि छ,
त्यो लगाम देखिएको छ, त्यो मेहनत देखिया छ मन्त्रीहरूको पनि।
एकदम देखियो, मेहनत देखिरहेको छु मैले चाहिँ। म त्यस्तो सुनिरहेको छैन सरकारको बारेमा, टिका टिप्पणी त यत्तिकै आइहाल्थ्यो नि।
हजुर, होइन टिका टिप्पणीलाई मात्रै हामीलाई आधार नबनाउँ, तर काममा जायज।
होइन, जनताले हामीले राम्रो छ भनेर पनि हुन्न नि।
हो
जनताले चाहिँ डेलिभरी पाएनन् चुस्त दुस्त, उनको काम भएन, महिनौ लगाएर चाहिँ सिंहदरबारमा आइरहनु पर्यो, धाइरहनु पर्यो, सरकारहरू जिम्मेवार र जवाबदेही बनेन भन्दै गर्दा त यस्तै उथल पुथल हुन्छ नि त, आवाज त आइपुग्छ नि त।
हो हो हजुर।
अहिलेसम्म त्यस्तो आवाज देखेको छ
अब 2 महिना भयो, अब अहिले किन समीक्षा गर्नु, किन बोल्नु भनेर पनि हुन सक्ला। अब 6 महिनापछि त फाटाफुट्टा स्वर आउन थाल्छन् होइन, सन्तुष्टिका स्वरहरू, असन्तुष्टिका स्वरहरू होइन।
आउँछ
राम्रो गर्नु भएको छ भने त बधाईका स्वरहरू पनि आउन सक्छ, प्रशंसाका स्वरहरू पनि आउन सक्छ।
आउनु।
अब बधाई खाने कि ताली खाने कि गाली खाने त उहाँहरूकै हातमा छ नि त।
अब राम्रो काम गर्दा ताली खाने हो होइन, राम्रो काम गर्नु भएन भने गाली नागरिक समाजले मात्रै होइन, हाम्रो पनि गाली खाने हो कि।
पार्टीले पनि तपाईँहरूले
पार्टीले पनि, हामीले त जहिले पनि सरकारलाई खबरदारी नै गर्छौँ, खबरदारी गर्नै जाँदैछौँ हामी। अनि आफ्नो मन्त्रीलाई पनि नेपाली काङ्ग्रेसको बैठकमा उहाँहरूले त्यो संसदमा जसरी लिएर मन्त्रीले काम गरेको विवरण दिन्छन् नि, त्यस्तै विवरण दिएर सुनाएर बस्नु भएको छ।
आफ्नो मन्त्रीहरूलाई भन्नुभएको छ तपाईँहरूले?
उहाँको कार्यतालिका व्यस्तै छ होइन।
हजुर,
त्यसैले गर्दा चाहिँ उहाँलाई चाहिँ हामीले मन्त्रीको लागि पदमा बस्न पठाएको होइन, काम गर्न पठाएको।
अलमल हुने, बाहिर बहकिने, लैलेमा लाग्ने त्यो छैन।
केही गर्ने चाहिँ उहाँलाई जरुरत
काम एकदम दृढ भएर आफ्नो गन्तव्य कहाँ हो त्यहाँ पुग्नको लागि काम गर्नु पर्यो। मन्त्री र मन्त्रालय सफल हुनु पर्यो, देशवासीलाई सफलता दिनु पर्यो होइन।
एकदम एकदम।
यो विषयमा तपाईँहरूले खबरदारी गर्नुभएको छ। मन्त्री त्यसो भए असफल हुँदैन यो पटक।
यो हुने छुटै छैन, कहाँ छुट्छ, छुटै देख्दैन मैले।
त्यो त त्यो हो, तपाईँहरूलाई बडो चुनौती छ के।
एकदम चुनौती छ हामीलाई। हेर्नुहोस्, अब हामी जाँदैछौँ अभियानमा, जनताको काम भएको छैन भने पनि त्यहाँ जोड्ने जाँदैछौँ।
हजुर हजुर
सरकारले चाहिँ अब टालटुल गरेर हामी गर्दैछौँ गर्दैछौँ भनेर हामीले एकातर्फ विकास भएन भनेर भाष्य बन्दै जाने, अर्कोतर्फ चाहिँ सत्ताको बागडोर समात्ने चाहिँ विकासै नगर्ने, सुशासनै नदिने, जनतालाई नजोड्ने, जनताको जल्दा बल्दा समस्यालाई नसुन्ने हो भने गीत गाएर हुन्न कि यो गीत जनताले गाउनु।
हजुर। धेरै गीत गाए दलहरूले, धेरै नारा लगाए, हेर्नुहोस् त।
धेरै नारा लगाए, धेरै गीत गाए, म ठिक छु भने अब ठिक छु ठिक छु भनेर माइकबाट बोल्ने होइन।
अब त ठिक हो कि बेठिक हो तपाईँले देखाउनु ठाउँमा हुनुहुन्छ।
ओ यो कसौटीमा चाहिँ उभिनुपर्छ।
तपाईँले अब जे पकाउनु छ त्यही पाक्छ क्या, खिर पकाउनु भयो भने होइन।
अब हामीले पकाउने होइन, जनताले पकाउँछन् अब।
अब होइन, अब तपाईँहरू पकाउनु दुईवटा पार्टी अगाडि बढ्नु भएको छ।
हजुर हजुर
अब तपाईँहरूले चाहिँ अब पुलाउ नै पकाउनु भयो भने झन् राम्रो होइन। अब ठिकै ठिकै भात पकाउनु, मार्सी चामलकै भात पकाउनु भयो भने झन् बढी राम्रो होइन।
हजुर, होइन, बल हाम्रो कोर्टमा छ, हामीले काम गर्नुपर्छ।
तपाईँहरूको हातमा छ नि त। अब यी दुई ठुला शक्तिशाली पार्टीहरू छन्, कसैले पनि हल्लाउन सक्दैन। चाह्यो भने त एक मिनटमा चुट्कीकै भरमा हुन सक्छ नि त, सक्दैन?
यो सत्तालाई कसैले टुटाउन पनि सक्दैन होइन, यो ढल्न पनि ढल्दैन।
ए यो ढल्दैन त्यसो भए।
यो 5 वर्ष जान्छ होइन, 2 वर्ष नपुग्दै सम्माननीय प्रधानमन्त्री केपी ओलीले हाम्रो आदरणीय पार्टी सभापति शेरबहादुर देउपालाई सत्ता हस्तान्तरण हुन्छ यो होइन।
हजुर हजुर हजुर।
84को निर्वाचन उहाँले गराउनुहुन्छ। यो क्लियर चाहिँ 7 बुँदेमा आइसकेको छ होइन। सरकारको साझा कार्यक्रम
सहमति सहकार्य सम्झौता कुनै गडबडी हुँदैन।
गडबडी पनि हुँदैन। अनि फेरि एउटा चाहिँ साझा कार्यक्रम पनि आइसक्यो, त्यो कार्यक्रम अनुसार पनि सरकार हिँड्छ, हिँड्ने बाटो पनि तय भइसक्यो होइन।
आएको छ कार्यक्रम हो।
के को लागि गठबन्धन भयो त्यो पनि देखिसक्यो। तर उहाँले परिणाम भनिरहनु भएको छ नि, परिणाममुखी काम गर्नु
प्रधानमन्त्रीजीले परिणाम खोजिरहनु भएको छ, जनताले पनि त्यही खोजे, हामी पनि त्यही खोजिरहेका छौँ होइन।
त्यही खोज्ने हो।
त्यो त्यहाँ पुग्नको लागि चाहिँ पाइला चाल्नु पर्यो विशेष गरी त होइन।
एकदम जोड तोडले हिँड्नु पर्यो।
भनेपछि विगतमा जति कमी कमजोरी छिटो छिटो सरकार ढल्ने त्यो पनि एउटा चुनौतीको रूपमा देखाएको थियो होइन। पहाड भैलो म कहिले कोसँग सम्झौता गर्नुपर्ने, कहिले कोसँग गर्नुपर्ने, त्यो साँठगाँठ पनि अब हुँदैन होइन। त्यो अन्त्य भएकै हो।
अब यो अन्त्य भइसक्यो गठबन्धनको, त्यसैले नै संविधान संशोधन हामीले भन्यौँ, सबैले महसुस गर्नु भएको छ होइन। यो चाहिँ यो विचार नमिल्ने दलहरू एक ठाउँमा जाऊ, फेरि मिल्न नसक्ने कुरा मिल्दैन, हाम्रो जनताले गरेको बाचा हामी कामै गर्न सक्दैनौँ, त्यसैले हामी चाहन्छौँ बाँकीको यो समय होइन हामीले गरेका काम क्रियाकलाप यसको मूल्याङ्कन चाहिँ जनताले गर्छ नि।
अहिले सजिलो छ त्यसो भए। अब हिजो त्यो प्रकारको गठबन्धनमा काम गर्न अप्ठ्यारो थियो भन्नुभयो, त्यो हामीले मान्यौँ। अब अहिले त त्यति अप्ठ्यारो छैन होला नि त।
तेरो छैन छैन, सजिलो छ, कसैलाई चित्त बुझाउनु पर्ने पनि छैन, यो सत्ता चाहिँ डगमगाउँछ भनेर चिन्ता लिनुपर्ने पनि छैन, कसैलाई फकाउनु पर्ने पनि छैन, खालि उहाँहरूले राम्रो काम गर्नुपर्ने छ।
अब त सजिलो छ, कसैको चित्त पनि बुझाउनु पर्दैन। ए काम काम कामलाई ध्यान दिएर पुगे पुग्छ।
कामलाई ध्यान दिनुपर्छ। हजुर,
अब यो साझा कार्यक्रम पनि बिचमा आएको छ, यसले पनि केही राहत दिन्छ जनतालाई?
यो साझा कार्यक्रमले राहत दिने त कुरा भइहाल्यो होइन, युवाहरूलाई रोजगारी दिने सबभन्दा ठुलो समस्या मुलुकमा देखा परेको ठुलो चुनौती भन्छु कि म होइन।
हो हो अब
जुन युवा शक्ति भनेको साधन पनि हो, साध्य पनि हो होइन। त्यो ठुलो शक्ति जससँग क्षमता र दक्षता छ उसको सर्टिफिकेट नेपालमा बिकिरहेको छैन कि उसले फर्दर स्टडीको लागि ज्ञान सिपलाई चाहिँ विदेश वैदेशिक रोजगारमा गइसके, तातो खाडी मुलुकमा काम गर्न तयार छन्, नेपालमा बस्न कोही तयारै छैन।
हजुर हो, उसको ज्ञान विज्ञान सिप बिकेन
तिनलाई रोजगारीसँग जोड्ने भनेर जुन कार्यक्रममा छ, यो कार्यक्रम चाहिँ मलाई पनि मन परेको छ।
भनेपछि अझ बढी यसले चाहिँ जनतालाई राहत छर्ने काम गर्छ।
गर्छ।
ज्ञान विज्ञान सिप जुन अलपत्र परेका, जोसँग सिप पनि छ, ज्ञान पनि छ, पढे लेखा पनि छन्, बौद्धिक पनि छन्, तर उनीहरूको देशमा काम लागेको छैन नि त।
आज बिकेको छैन, मैले भनिहालेँ, बिकेकै छैन।
हेर्नु बिकेकै छैन, टिक्न पनि सकेन, बिक्न पनि सकेनन्।
जो बस्छु भन्नेले पनि उसले केही
आज बिके दीर्घकालीन रूपमा बिक्न सकेनन् के।
अब एउटा यस्तो खालको बनाउनु पर्छ, एउटा चाहिँ तत्काल उनलाई देशबाट चाहिँ विदेशबाट देशमा ल्याउने होइन, अल्पकालीन सर्ट योजना तुरुन्त आइसकेपछि कहाँ जोड्ने त, कृषिसँग कसरी जोड्ने, उद्योगसँग कसरी जोड्ने, पर्यटनसँग कसरी जोड्ने, हाइड्रोसँग कसरी जोड्ने होइन, त्यो कुरा हो।
हजुर हो हो हजुर
अर्को कुरा नेपाल किन बनेन भने पूर्वाधार विकास पनि गर्ने भनेको छ।
ओ हो हो
आज के छ भने मैले अघि नै भनिहालेँ नि त, बाटो घाटो नै सब ठाउँमा सडक सञ्जाल पुगेन के। बनेका सडक सञ्जाल पनि एक वर्ष नपुग्दै भत्किएर गएका छन्।
भत्के।
त्यसको क्वालिटी के हो त? कसरी चाहिँ सम्झौता हुन्छ, कसरी ठेकदारले काम गर्छन्, कसरी सडक पैसा चाहिँ सरकारले जहिले पनि पूर्वाधार विकास भनिरहने हैन, खर्च गरिरहने।
हो, धेरै खर्च गरिदिने, दिइदिने होइन?
त्यस कारणले पूर्वाधार विकास छ भने जुन जुन ठुल्ठुला योजना छन् हैन, हुलाकी राजमार्गदेखि लिएर करिडोर, कर्णाली करिडोरदेखि लिएर थुप्रै थुप्रै सडक सञ्जाल जुन विस्तारमा भएको छन्, ठुला ठुला चाहिँ जोड्नुपर्ने छ हैन।
ओ हो।
सञ्जालले, भौतिक पूर्वाधार विकासले ठुला ठुला आयोजनाहरू पनि अल्पत्त परेका छन्, ठप्प छन्। यो सबै पूर्वाधार विकास र युवाको रोजगारी जुन प्राथमिकताका साथ जुन अहिलेको साझा कार्यक्रम आएको छ, यसले मान्छेलाई आकर्षण बढाएको छ हैन।
हजुर हजुर।
यसलाई फरक पनि छ, अलिकति धेरै कुरालाई प्राथमिकता दिने पनि काम गर्न सकिन्न।
विगतका भन्दा फरक छ पनि भन्न सक्छौँ, सृजनात्मक एउटा
त दुईटा कुरालाई जुन प्राथमिकता दिएको छ, फोकस भएको हुनाले दुइटै आवश्यक कुरामा फोकस भएको छ।
ओ बढी फोकस यसमा भएको छ।
यो फोकस त गर्यो, कार्यक्रम त ल्यायो, यो कार्यक्रमलाई कार्यान्वयन गर्नुपर्छ म भन्छु टेलिभिजनमा।
तर अब यस्ता कार्यक्रम त हामीले धेरै बेहोरेको हो, धेरै आएका हुन्, जनताहरू केही समय खुसी पनि हुन्छ, ओहो कति राम्रो कार्यक्रम आयो, यो कार्यक्रम मेरो लागि, हाम्रो लागि, हामी सबैको लागि भनेर पनि हामीले स्याबास पनि दियौँ सरकारलाई होइन, खुसी पनि मना, तिन तहको सरकारलाई पनि धन्यवाद दियौँ। तर त्यो जनतासम्म पुग्न सकेन के। जस्तो म एउटा सामान्य नागरिक भए, जनता भए होइन, म अब किसान भए, किसानले पाउनुपर्ने त्यो कुरा कार्यक्रम पाउन सकेनन् के, किसानलाई कसरी जोड्ने भन्ने कुरा त्यो पुग्न सकेन। तिन तहको सरकार हुँदा पनि न कतै यो कार्यक्रम यसै गरी अलपत्र हुने हो कि असफल हुने हो कि?
यो कार्यक्रम असफल हुने छुटै छैन, मैले भनिहालेँ। किसानलाई जुन अनुदान पाउँछन् त्यो अनुदान किसानले पाउनु पर्यो। मल बिउ बिजनको कुरा छ, आधुनिक खेतीको कुरा छ हैन।
हजुर,
जहाँ खेती गर्छन् किसानले अनेक खालका रोग आउँछन्, बाली नाली नष्ट हुन्छ, क्षतिपूर्ति पाउनु पर्यो।
बजार पाउँदैनन्।
दैविक प्रकोपको आउँछ, सबै सक्छ, बजार उनले पान्नन्। आज कर्णालीमा स्याउले लटरम्म छ, त्यो स्याउले त्यहाँबाट प्लेनबाट ओसारेको स्याउ कति महँगो हुन्छ, यहाँ आउँदा त्यही हुन्छ, बजार त्यहाँ पाउँदैन हैन।
हेर्नुहोस् त कसले किन्ने, हेर्नुहोस् त।
समस्या त छ नि त। त्यस कारणले समस्याको जुन प्राथमिकता दिएर आएको छ नि, यो प्राथमिकता दिएको कार्यक्रमले जोड्नु पर्यो क्या हरेक सेक्टरलाई।
वास्तविक अनुहारलाई जोड्नु पर्यो कि हामी चाहिँ लही लहीमा लागेर यथार्थ नबुझिकन हिँड्यौँ के।
यो
हामीले वास्तविक पहिचान त गर्नु पर्यो। राष्ट्रिय परिचय पत्र जुन बनाउने भनेको छ नि, त्यसमा त सबै कुरा खुल्छ होला नि त। वास्तविक किसान, वास्तविक श्रमिक,
अब यहाँ के छ भने वास्तविक श्रमिकको हो, वास्तविक किसानको, वास्तविक गरिबको हुन्, तिनको मापदण्ड के हो, विपन्नताको मापदण्ड के भनेर सोधिरहेछ मान्छेले हैन।
रियालिटी बुझ्नु पर्यो के, गरिब विपन्न हो। हेर्नुहोस् त,
पछाडि परेको तह र तब्का अल्पसङ्ख्यक भन्छन्, तिनले अनुभूति गर्न नपाउने, लक्षित समूहसम्म कार्यक्रम जान नपाउने हो भने कार्यक्रम के को लागि हो?
हेर्नुहोस् त, हाम्रो मूल चुरो समस्या यहाँ छ के, त्यही भएर कार्यक्रम कार्यान्वयन हुन सकेन।
हो, त्यो चुरो समस्या छ, त्यसको लागि चाहिँ यो कार्यान्वयन गर्नुपर्छ, गर्नको लागि ल्यायो भन्छु मैले चाहिँ हैन।
हो
म बाहिरबाट भन्दै गर्दा त्यही हो भन्छु।
हजुर,
जुन दिन यो राम्रा साझा कार्यक्रम कार्यान्वयन भएन भने म त्यही बेला फेरि मेरो औलो फेरि ठडेन्छ।
भनेपछि एकपटक हामी जनता सबैले यो सरकारलाई विश्वास गरौँ होइन।
विश्वास गरौँ।
शङ्का उपशङ्का लङ्का जलाउँछ होइन, पटक पटक जलेको मन जल्न पनि सक्छ, तर हामीले जल्ने भन्दा पनि विश्वास गरौँ, सपोर्ट गरौँ, सहयोग गरौँ सरकारलाई होइन, विरोध गरौँ भन्दा सहयोग गरौँ।
हजुर, योपालि सपोर्ट गरौँ, सहयोग गरौँ हैन। यो सत्ताको लागि सत्ता होइन, हामी राम्रो काम पनि गर्छौँ, जसको सँगसँगै चाहिँ संविधान संशोधनको एजेन्डा पनि लैजानुपर्छ, सरकार सँगसँगै हिँड्नुपर्छ भन्ने मेरो मान्यता।
हो हो, जनतालाई त्यही आह्वान गरौँ, हामी सकेसम्म चाहिँ यो सरकारलाई सपोर्ट गरौँ रचनात्मक रूपमा।
हजुर,
प्रतिपक्षलाई पनि तपाईँहरूको त्यही छ होइन सुझाव?
प्रतिपक्षलाई पनि हेर्नुहोस्, जहिले पनि सदनभित्र प्रतिपक्ष चाहिँ कै हो, सदन भनेको सत्ता सरकारको हो।
हजुर,
प्रतिपक्षले उठाएका राम्रो कुराहरू पनि सत्ताले चाहिँ लिन सक्नु पर्यो कि। दोस्रो कुरा मलाई के लाग्छ भनेपछि एउटा चाहिँ सानो सानो विरोध गर्छ नि, विरोध गर्दैमा सरकारले थुन्ने हैन, पक्र्ने, कारवाही गर्ने, त्यो लोकतन्त्रको चुरो कुरो होइन कि।
कारबाही गर्ने, पक्रिहाल्ने,
लोकतन्त्रभित्रमा जति विरोध हुन्छ नि त्यति सरकारमा निखार आउँछ कि, त्यति सरकारले आलोचक भएन भने त एकलौटी निरङ्कुश तन्त्र भइहाल्छ नि।
आलोचकहरू हुनुपर्छ। बीपीले नि भन्नुभएको छ, जति मेरो आलोचक भयो उति मलाई राम्रो हुन्छ भन्नुभएको थियो त।
त्यस कारणले गर्दा यो पछिल्लो समयमा यो कुटपिट गर्ने, विरोध गर्नलाई आलोचना सुन्न नसक्ने प्रवृत्ति चाहिँ ठिक छैन, यो म यहीँबाट भन्छु।
आलोचना सुन्ने नसहने,
यो
प्रतिपक्षले चाहिँ खरो रूपमा प्रतिपक्ष हुँ भन्ने कुरा देखाउनु पर्यो, पर्फर्मेन्स
अझ प्रतिपक्षको भूमिका अझ सशक्त, जति सशक्त हुन्छ सरकार त्यति चाहिँ खबरदारी हुन्छ पनि हुन्छ, सरकार चाहिँ जनताप्रति लक्षित हुन्छ, प्रतिबद्ध हुन्छ, कमिटेड हुन्छ।
चलायमान हुन्छ।
अब अहिले राजनीतिको थोरै चर्चा गरौँ, दुई तिनवटा विषयमा निकै गर्मागर्मीको रूपमा पनि आयो, तपाईँको उपसभापतिज्यूको केस पनि आयो, फेरि उपसभामुखको कुरा पनि आयो, फेरि रासोपाको सभापतिको पनि कुराहरू, धेरै कुराहरू अहिले दुई चारवटा विषयले चाहिँ बजार राजनीति बजार निकै तताएको थियो होइन। अहिले फेरि उपसभामुखको विषय फेरि सेलाउँदै गयो, हराउँदै गयो, त्यसमा फेरि अब मान्छे डाइभर्ट भइसके, दलहरू पनि डाइभर्ट भएको हामीले पायौँ, नेताहरूमा पनि त्यही पायौँ। अब यो क्लिन चिटको कुराहरू पनि छ, सहकारीका कुराहरू, नेपाली काङ्ग्रेस चाहिँ बढी फोकस भएर समिति चाहिन्छ, यो प्रक्रियामा जानै पर्छ, उच्च स्तरीय छानबिन समिति बनाउनै पर्छ भनेर जुन लगाम लगाएको थियो नि त्यही अनुसारको बनेको हो होइन। अब ती पीडितको पैसा फिर्ता हुन्छ त?
हामीले अस्ति भर्खर निर्णय पनि गरेका छौँ, यो कुरा पनि हामी डिबेटमा लैजाँदैछौँ होइन। आज लाखौँ लाखौँ नेपाली चाहिँ सबै सहकारी पीडित भएकै खरबौँ अरबौँको सम्पत्ति डुबिया छ। सानो सानो गरेर बचत गरेको पैसा चाहिँ डुबिरहेछ। हामीले के भनेको छ भने बचतकर्ताले लगानी गरेको पैसा चाहिँ फिर्ता हुनुपर्छ होइन। जसले यो पैसा लिए, डुबाए, अपचलन गरे तिनी चाहिँ कानुनको दायराभित्र आउनुपर्छ भन्ने हो। त्यसमा पनि नेपाली काङ्ग्रेसले विशेष फोकस भएको कारण के थियो भने तत्कालीन गृहमन्त्री होइन, जो आफै गृहमन्त्री छन्, शान्ति सुरक्षाको जिम्मा ल्याएका छन्, उनी नै गोर्खा नेटवर्क प्रणाली मात्रै होइन अरूमा पनि फसेको सब प्रमाण आएको थियो। हामीले भन्यौँ संसदीय छानबिन समिति हुनुपर्छ। संसदीय छानबिन समितिले एउटा प्रतिवेदन सार्वजनिक गरिसक्यो होइन। गोर्खा नेटवर्क प्रणालीको त्यो एमडी भएर उहाँले धेरै पैसाको ट्रान्जेक्सन गरेको प्रमाण भएको हुनाले लास्टको त्यो म पार्टी अफिसमा यो प्रतिवेदन नै लाइन गरेर महामन्त्रीले देखाउनु भएको थियो, उहाँलाई चाहिँ कारवाही हुनुपर्छ भनेर लेखेको रहेछ कि होइन, दोषीलाई चाहिँ हुनुपर्छ भनेर लेखेको रहेछ।
ए हजुर,
अब यो सम्बन्धित निकायमा पनि सरकारले चाहिँ यसको कार्यान्वयनको लागि सम्बन्धित निकायलाई चाहिँ पठाइसक्यो, गृहमन्त्री कहाँ पनि पुग्यो होला गृह मन्त्रालय, त्यसपछि अन्य निकायमा पनि यो गइसक्यो। एकातर्फ चाहिँ त्यो भइरहेछ, दोस्रोतर्फ चाहिँ हामीले क्लिन चिट पायौँ, क्लिन चिट पायौँ भनिकन राजनैतिक प्रोपोगन्डा पनि भइरहेछ कि।
उहाँ स्वयंले बोल्नु भएको छ है।
त्यस कारणले गर्दा राजनीति चाहिँ यो प्रोपोगन्डा र चाहिँ सस्तो लोकप्रियता होइन कि जनताको त्यत्रो खर्बौँको लगानी डुबिरहेछ नि त। त्यहाँ भएर प्रत्यक्ष चाहिँ संलग्न भएर कारोबार गरेको, ट्रान्जेक्सन गरेको सब प्रमाण आएको छ भनेपछि दोषीलाई कारवाही हुनुपर्छ। किटा नै गरेछ त्यहाँ, मैले त किटा नै पढेँ मैले।
तर सभापतिज्यू त्यो उच्च स्तरीय छानबिन समिति सभा सूर्य थापाले पनि फरक फरक अभिव्यक्ति दिइरहनु भएको छ। एउटा मिडियामा एउटा उहाँको भनाइ आइरहेको छ, अर्को मिडियामा अर्को तरिकाले दिइरहनु भएको छ, अलिक कन्फ्युज हुने खालको अलमल, अलिक क्लियर आएन के?
अब उहाँले के भन्नुहुन्छ होइन, कन्फ्युज गर्नु हुँदैन, हामी कन्फ्युज हुनु हुँदैन। प्रतिवेदन जुन आएछ होइन, प्रतिवेदनले इङ्कित गरेको कुरालाई कार्यान्वयन गर्न चाहिँ सरकारले पठाइसकेपछि त्यसलाई नै, त्यो दस्तावेजलाई नै हामीले मान्नुपर्छ।
हजुर, सत्य मान्नुपर्छ।
एउटा कुरा यो पनि हामी लिएर जान्छौँ। दोस्रो तपाईँले उठाउनुभयो जहाँसम्म तपाईँको उपसभापति होइन माननीयको पनि कुरा उठाउनुभयो होइन, त्यसको लागि पनि त यो छानबिन समितिमा पनि यो गइसक्यो होइन, त्यसपछि सिआइबीले पनि छानबिन गर्दैछ होइन।
हजुर हजुर,
यदि त्यसमा उहाँको संलग्न भयो भने हामीले के भनेको छौँ अस्ति भर्खरको मिटिङमा चाहिँ कोही नाता कोही दलको व्यक्ति विशेषमा हामी छैनौँ, बचाउन हामी लाग्दैनौँ।
बचाउन लाग्नुहुन्न तपाईँ?
तपाईँलाई थाहा छ नि त, हाम्रै सरकार थियो नि त त्यस बेला होइन, त्यस बेला भए पनि त कतिजना पर्नु पनि भयो होइन, भोग्नु पनि भयो।
हो हजुर। भनेपछि यो सहकारीमा रविको नाम मात्र किन आयो, अरू पनि छन् त ठगहरू भन्न खोज्या।
यो कुरामा पनि हामी त्यस कारणले मैले भनेको संलग्न भएको 3 जनाको पनि त्यहाँ तोक्या छ र अन्य पनि आज धेरै सहकारीमा लगानी गर्नेको पैसा डुब्या छ के। यो सबैलाई चाहिँ छानबिनको दायरामा देशै चाहिँ सबै त्यही पैसा ल्याएर चलाएर सबै चल्या रहेछ यहाँ त,
देशै डुब्यो। ओ हो, हेर्नुहोस् त कस्तो ठप्प भएको अहिले,
ठप्प भएर रहेछ अहिले होइन।
सामान्य नागरिकदेखि लिएर
यो त राज्यको चौथो खम्बा पनि हो होइन, सहकारी त आवश्यक पनि आर्थिक आधार हो।
हो आर्थिक आधार हो हाम्रो।
तर त्यहाँबाट जङ्गाबरको पैसाले चाहिँ हामी चाहिँ जग्गा जमिन अन्य ठाउँमा लगानी गर्ने, टिभी सञ्चालन गर्ने, अन्य सञ्चालन गर्ने होइन।
ओ हो हो,
त्यसले गर्दा चाहिँ यो ठप्प भएर बस्छ कि
अब ढिलो चाँडो जनताले पैसा पाउँछन्, हामी यो भन्न चाहन्छौँ।
पैसाले पैसा पाउँछन्, जो जो संलग्न छन् दोषीलाई चाहिँ कारवाही हुनुपर्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हस्, धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर लीला सङ्ग्रौलाज्यूलाई बोलाएका थियौँ। उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तु अनि नेपाली काङ्ग्रेसले दशैंको उपहार स्वरूप 100 दिने अभियान पनि घर घरमा जनता सामु लाँदैछ, यो विषयमा पनि विशेष फोकस भएर हामीले संवाद गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।